अब सरकारले काम नगरेको भए त सुन बरामदै हुन्थेन नि, बरामदै हुन्थेन नि। अब त्यस पछाडि अहिले अनुसन्धान अगाडि बढिरहेको छ, दिनानुदिन जहाँ जहाँ चाहिँ दोषीहरू छन् पक्रिरहेको अवस्था, त्यसो भएपछि अनुसन्धानलाई तीव्र अगाडि बढाइएको छ। अनि त्यस्तो कुरा नै हुन्छ र जोलाई चाहिँ दोषी हुन्छ त उनीहरूलाई अनुसन्धानको लागि त लगिहाल्छ नि, त्यसमा कहाँ पार्टी दोष गर्ने कुरामा पनि पार्टी हुन्छ र।
अब बालकृष्ण खाँडलाई त निलम्बन त तपाईँहरूले पनि गर्नु भएन है, उता टोपबहादुरलाई एमाले गर्यो, हेर्नुहोस् त ढाका कुमारलाई रासोपाले गर्यो।
अब त्यसको पनि त होइन, यसरी तपाईँको प्रश्न नै भएन कि जस्तो अनुसन्धानलाई प्रभावित होइन, अनुसन्धानलाई प्रभावित पार्नलाई हुँदैन।
काङ्ग्रेस त आफ्ना नेता जोगाउने अभियानमा छ, किन भएन बताउनुहोस् त मलाई, सिकाइदिनुहोस् न मलाई ल प्लिज मन्त्रीज्यू।
जहाँ चाहिँ अदालतमा छानबिनमा प्रक्रियामा अगाडि बढिसके पछाडि त्यसलाई त्यहीँबाट निर्णय हुने हो नि त। त्यसैले
अब त्यस्तै पूर्व पक्षमा त अहिले त टोपबहादुर पनि हुनुहुन्छ नि बालकृष्ण जस्तै, तर उहाँलाई त पार्टीले निलम्बन गर्यो नि एमाले।
त्यो मैले अहिले अरूको पार्टीको कुरालाई म भन्न सक्दिनँ।